हे तिम्रै यादमा भात खाइन कोही दिन, भात खाइन कोही दिन, आइदेऊ अब यही डिम्पल छोइदिन, मैसँग मन खोल मायाले।
हे शीतल तिम्रो हेराइ नै सैलाउँछ, हेराइ नै सैलाउँछ, म त अझै सानै छु झैलाउँछ, मैसँग मन खोल मायाले।
ए हाम्रो माया छँदैछ दोहोरै, छँदैछ दोहोरै, आमा हुन्थिन् बेभए पोरै, मैसँग मन खोल मायाले।
हे म त जान्थे त्यही ज्यानको भनेर, त्यही ज्यानको भनेर, बालविवाहको केस लाग्ला भनेर, मैसँग मन खोल मायाले।
र यति बेला हामी सम्पूर्ण वाद्यवादक कलाकारहरूले दिपेन्द्र सिटौला सरलाई एउटा बिदाईको माला र खादा लगाएर हामी बिदाई गर्न गइरहेका छौँ।
तपाईँहरूसँग टाढा त हुने नै भएको छु, तर म्युजिक फिल्डबाट पनि अलिकति टाढा हुने। अब यो उमेरसम्म आएर म्युजिक फिल्डमा स्ट्रगल गरियो, अब बाहिर गएर के गर्नुपर्ने हो थाहा छैन, त्यस्तै अलिकति खल्लो महसुस भइरहेको छ।
हजुर।
जे होस्।
दाइ त मेरो लहुरै जाने, म बहिनी त सम्झेरै रोइरहने।
आफ्नै घर फर्केर आउला, सम्झी सम्झी मै चिठी पठाउला।
आज यो कथावस्तु, आज जुन गीत उहाँले गाउनुभएको छ, ठ्याक्कै उहाँको जीवनमा एउटा मेल खाने खालको गीत पनि बनेको छ। उहाँ नेपाल छोडेर अमेरिकाको यात्रामा हुनुहुन्छ।
दिपेन्द्रजीसँग मेरो सम्बन्ध भनेको लगभग 60-61 सालदेखि उहाँ र म धेरै प्रोग्राममा सँगै हिँड्थ्यौँ।
कति राम्री सन्नानी दिल बस्यो हिरैमा, ओठमा लाली सन्नानी शिरफुल सिरैमा, जम्पोखरा मिनी बसेमा।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
मै चिठी पठाउला, आफ्नै घर फर्केर आउला, सम्झी सम्झी मै चिठी पठाउला।
दसैँ आउँदा तिहार आउँदा निधारमा टिका लगाउला। दसैँ आउँदा तिहार आउँदा निधारमा टिका लगाउला। मखमली फुलको थुङ्गा टिपी माला बनाई मै रोइरहौला। मखमली फुलको थुङ्गा टिपी माला बनाई मै रोइरहौला।
दसैँ आउँदा तिहार आउँदा घर सम्झी मै फर्की आउला। दसैँ आउँदा तिहार आउँदा घर सम्झी मै फर्की आउला। बहिनी तिमीलाई बुटे सारी माथि मखमली चोले ल्याइदिउँला। बहिनी तिमीलाई बुटे सारी माथि मखमली चोले ल्याइदिउँला।
दाइ त मेरो लाहुरे जाने, म बहिनी त सम्झेरै रहिरहने।
आफ्नै घर फर्केर आउला, सम्झी सम्झी मै चिठी पठाउला।
थालीभरि अछेताली बुढा बाबा बसेर पिँढीमा। थालीभरि अछेताली बुढा बाबा बसेर पिँढीमा। आइपुगेनन् भन्दै मेरो छोरा झुल्के घाम मूल बाटो हेर्दैछ। आइपुगेनन् भन्दै मेरो छोरा झुल्के घाम मूल बाटो हेर्दैछ।
वर्ष दिनको आशिष थप्न लाहुरबाट मै घर आउनेछु। वर्ष दिनको आशिष थप्न लाहुरबाट मै घर आउनेछु। फुलपाती ढाका टोपी ओढी बाबा आमा दुवैलाई ढोग्नेछु। फुलपाती ढाका टोपी ओढी बाबा आमा दुवैलाई ढोग्नेछु।
दाइ त मेरो लाहुरे जाने, म बहिनी त सम्झेरै रहिरहने। दाइ त मेरो लाहुरे जाने, म बहिनी त सम्झेरै
आउला, आफ्नै घर फर्केर आउला, सम्झी सम्झी मै चिठी पठाउला।
म बहिनी त सम्झेरै रोइरहने,
सम्झी सम्झी मै चिठी पठाउला,
म बहिनी त सम्झेरै रोइरहने।
सम्झी सम्झी मै चिठी पठाउला।
हजुर, दाइ त मेरो लाहुरे जाने, म बहिनी त सम्झेर रोइरहने, आफ्नै घर फर्केर आउला, सम्झी सम्झी मै चिठी पठाउला। आज हामीले यो गीत गाउँदै गर्दा हामीले गाउँ सम्झेका छौँ, घर सम्झेका छौँ, अनि नेपाली पर्व सम्झेका छौँ। यसै गरी मखमली फुल यता बहिनीले सम्झिँदै हुनुहुन्छ भने नमरी बाँचे अर्को साल आउला नि भनेर यता दाइले सम्झाउँदै गरेको, बहिनीले सम्झाउँदै गरेको यो भावमा रचना गरिएको गीत, विशेष गरी युक्त गुरुङ र सावित्री शाहले गाउनुभएको गीत, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्छौँ। र यो गीत सङ्कलन गर्नुभएको छ युक्त गुरुङ र देवज्ञराज नेउपानेज्यूले गर्नुभएको छ, लय शब्द सङ्कलन गर्नुभएको छ, उहाँहरूप्रति पनि उच्च सम्मान छ। दर्शक महानुभावहरू, यति बेला यहाँहरूले स्पेस फोके टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल मार्फत एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ। आजको यो माहौल, आजको यो हाम्रो स्टेजको अलिकति फरकपन देखिराख्नु भएको छ। पक्कै पनि आज सारङ्गी संसारमा केही नयाँ छ भनेर अनुमान पनि गर्नुभएको होला। आज हामीले सुरुवातमै यो अत्यन्तै कालजयी गीतबाट आजको कार्यक्रमको थालनी गरेका छौँ। आज हामीसँग सधैँ पछाडिपट्टि कुनामा बसेर हारमोनियम बजाउने दिपेन्द्र सिटौला आज अगाडि आउनुभएको छ। मैले सधैँ भन्थेँ उहाँले मिठो गीत गाउनुहुन्छ, हामी एक दिन उहाँको गीत सुन्नेछौँ भनेर मैले सधैँ भन्ने गर्थेँ, तर त्यो अवसर, त्यो मौका आजको दिनसम्म जोडेको थिएन र फेरि यो मौका जोड्नको लागि फेरि धेरै समय लाग्ने अनुमान गरेका छौँ। आज यो कथावस्तु, आज जुन गीत उहाँले गाउनुभएको छ, ठ्याक्कै उहाँको जीवनमा एउटा मेल खाने खालको गीत पनि बनेको छ। उहाँ छिट्टै नेपाल छोडेर अमेरिकाको यात्रामा हुनुहुन्छ। हामी यति धेरै साथीहरूको साथ छोड्दै हुनुहुन्छ। एकातिर हामी रमाइलो राम्रो मान्नु परेको छ, उहाँलाई बधाई दिनु परेको छ भने अर्कोतिर मन अलि अमिलो अनि अलि धमिलो बनाउनु परेको छ। यो हामी नेपालीहरूको बाध्यता, व्यवस्था र विडम्बना हो। हामी यी विषयमा अलिकति पछि कुराकानी गर्नेछौँ र हामी छोटो दोहोरी पनि प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि म दिपेन्द्र सरलाई फेरि एकचोटि सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु। कुराकानीलाई हामी थाँती नै राख्छौँ। हामी आज हजुरको गीत नै सुन्नेछौँ। आज दर्शकलाई फेरि हजुरको आवाजमा, यो चाहिँ युगल गीत भयो, अब हामी फेरि हजुरको एउटा सिङ्गल आवाजमा दर्शक समक्ष एउटा गीत हामी राख्न चाहन्छौँ।
कति राम्री सन्नानी दिल बस्यो हिरैमा, ओठमा लाली सन्नानी शिरफुल सिरैमा, जम्पोखरा मिनी बसेमा, सँगै जिउला सन्नानी दुई दिनको जीवन, मन डुलो अरू कसैमा, सँगै जिउला सन्नानी दुई कसैमा। सिमसिम झरी पर्दैछ बरेखा लगाइसक्यो, मायाकै पीर सुर्ताले कलेजी खाइसक्यो। सिमसिम झरी पर्दैछ बरेखा लगाइसक्यो, मायाकै पीर सुर्ताले कलेजी खाइसक्यो। बटौलीमा सन्नानी झरेको तिनाउ, तिम्रै माया सन्नानी बढ्दैछ दिन, जम्पोखरा मिनी बसैमा। सँगै जिउला सन्नानी जीवनको जीवन, मन नडुलौ अरू कसैमा। सँगै जिउला सन्नानी दुई दिनको जीवन, मन नडुलौ अरू कसैमा। बाटो छेक्यो मुग्लिनमा पहिरो खसेर, मन चञ्चल भो पिरती गहिरो बसेर। बाटो छेक्यो मुग्लिनमा पहिरो खसेर, मन चञ्चल भो पिरती गहिरो बसेर। पूर्वै पर्यो सन्नानी धनकुटा धराना, तिमी बिना सन्नानी चल्दैन पराना, जम्पोखरा मिनी बसैमा। सँगै जिउला सन्नानी दुई दिनको जीवन, मन नडुलौ अरू कसैमा। सँगै जिउला सन्नानी दुई दिनको जीवन, मन नडुलौ अरू कसैमा। मन नडुलौ अरू कसैमा, मन नडुलौ अरू कसैमा, मन नडुलौ अरू कसैमा। Thank you, thank you so much.
पूर्वै पर्यो सान्नानी धनकुटा धरान, तिमी बिना सान्नानी चल्दैन परान। असाध्यै मर्मस्पर्शी गीत, प्रशान्त पौडेलले सिर्जना गर्नुभएको गीत लाखौँ लाख दर्शकको रोजाइमा परेको छ र आज पनि हाम्रो दिपेन्द्र सरको आवाजमा हामीले सुन्न पायौँ। असाध्यै खुसी लागेको छ। एकचोटि हामी सबैले जोरदार तालीले उहाँलाई सम्मान गरौँ। नेपाली लोकगीत होस् या सुगम सङ्गीत, गजल होस् या भजन होस्, हरेक विधामा पोख्त गायक एवं साधक, यसै गरी वरिष्ठ हारमोनियम वादक आदरणीय व्यक्तित्व हुनुहुन्छ दिपेन्द्र सिटौला। हामीले उहाँलाई सधैँभरि पछाडि नै राख्यौँ, सधैँ पछाडि परेको अनुभूति भइरहेको थियो, तर आज यस्तै यस्तै संजोग मिलेको छ, उहाँले अब छिट्टै नेपाल छोडेर जाँदै हुनुहुन्छ र हामी आज अचानक उहाँसँग छोटो बसाइ गरौँ न त भनेर निम्तो गऱ्यौँ र उहाँ पनि आउनुभएको छ। र यति बेला भने हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हामी बिदाई गर्ने कार्यक्रम त बाँकी नै छ, हामी अन्तमा बिदाई गर्नेछौँ। यति बेला भने स्वागत गर्नको लागि सारङ्गी संसारको सम्पादक एवं टेक्निसियन ताराकान्त विश्वकर्मालाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ ताराकान्त विश्वकर्मा। दिपेन्द्र सर, आज सारङ्गी संसारको स्टुडियोमा धेरै आउनुभयो, धेरै गीतहरूमा यहाँले हारमोनियम वादन गर्नुभएको छ। हामीबाट तपाईँ केही समयको लागि छोड्दै हुनुहुन्छ र हामी तपाईँबाट केही समयको लागि छोड्दैछौँ। आज कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
सबैभन्दा पहिलो कुरा चाहिँ अब तपाईँहरूलाई मात्र होइन, यो अब कति समय हो, 1 वर्ष 2 वर्ष चाहिँ अब उहाँ गएर पहिला आफ्नो व्यवस्थापन राम्रो नभइन्जेल त म्युजिक फिल्डबाट अलिकति टाढा नै भइन्छ।
हजुर। अह
तपाईँहरूसँग टाढा त हुने नै भएको छु, तर म्युजिक फिल्डबाट पनि अलिकति टाढा हुने। अब यो उमेरसम्म आएर म्युजिक फिल्डमा स्ट्रगल गरियो, अब बाहिर गएर के गर्नुपर्ने हो थाहा छैन, त्यस्तै अलिकति खल्लो महसुस भइरहेको छ जे होस्।
अह हजुर। अनि हजुर त म्युजिकमै लागेर एउटा हारमोनियम बजाउँदै र गीत गाउँदै धेरै देशहरू घुम्नुभयो। मोटामोटी याद छ कति देशमा पुग्यो भन्ने कुरा?
मोटामोटी खै 15-17वटा देश गइयो होला अहिलेसम्म।
पक्कै पनि एउटा वाद्यवादक 15-17 देश घुम्नु त्यो एउटा भाग्यमानी पनि हो त्यो वाद्यवादक। र आज फेरि देशै छोडेर परदेश हुनु अलिकति अभागी पनि हो जस्तो लाग्छ मलाई। यो सुख र दुःख मिसिएको छ। दिपेन्द्र सर आज अलिकति भावुक पनि हुनुहुन्छ। मैले धेरै कुरा गर्न चाहिनँ किनभने यति बेला के बोलाउँ के बोलाउँ, के भनौँ के नभनौँ, पक्कै त्यस्तै हुन्छ होला। मैले त्यस्तै अनुभूति गरेको छु। आज संजोगले उहाँका दुईवटा गीतहरू हामीले सुन्न पायौँ, उहाँको आवाज सुनाउन पायौँ। दर्शक महानुभावहरू पक्कै पनि यहाँहरूले दिपेन्द्र सिटौलाको लागि आशीर्वाद दिनुहुन्छ भन्ने लाग्छ। र यति बेला भने म अब हाम्रो सारङ्गी संसारको नियमित प्रस्तुति भन्नुपर्छ, हामीले छोटो मिठो रमाइलो दोहोरी प्रस्तुत गर्छौँ। अब भने हामीसँग असाध्यै सुमधुर आवाजका धनी गायक शीतल गुरुङ, रविन्द्र सुनार, सिद्धार्थ आले मगर, सीमा थापा, यसै गरी आज हाम्रो दिपेन्द्र सरको सालाज्यू पनि आउनुभएको छ, सहोदर सालाज्यू हुनुहुन्छ। सपोर्ट गर्नको लागि, अब बाहिर जानको लागि, यताउति सघाउनको लागि आउनुभएको छ नारायण घिमिरे, उहाँलाई पनि स्वागत छ सारङ्गी संसारमा। यसै गरी झम सारू हुनुहुन्छ र यता भीमा सुनार हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। सँगसँगै आज धेरै पछि यो जोडी, जुन जोडीलाई दर्शकले असाध्यै मन पराउनु भएको छ, असाध्यै माया गर्नुहुन्छ, त्यो जोडीलाई हामीले जोडाएका छौँ। फुल गगनको, यसै गरी हाँसी हाँसी बोल मायाले, त्यस्तै ठट्यौली गीतहरू धेरै गाउनु भएको छ सारङ्गी संसारमा। हामी एउटै परिवार जस्तै भएर हामी अगाडि बढिरहेका छौँ। दिपिका बयम्बु, यहाँलाई स्वागत छ। अझै भन्नुपर्दा सारङ्गी संसारको एकदमै टप लिस्टमा दिपिका बयम्बुले गाएका गीतहरू छन्, यहाँहरूले सर्च गरेर हेर्नुहोला। यसै गरी दिपिका बयम्बुलाई भाकामा साथ दिनको लागि विमला बुढा र अस्मिता चन्द ठकुरी हुनुहुन्छ। र वाद्यवादनतर्फ आज हाम्रो दिपेन्द्र सर हामीसँगै हुनुहुन्छ नै, अगाडि नै हुनुहुन्छ। यसै गरी बाँसुरीमा करण परियार, मादलमा गोविन्द परियार, अर्को मादलमा ईश्वरी प्रसाद भूषाल, ढोलकमा सुनिल बर्देवा, अक्टोप्याडमा प्रितम थापा, यसै गरी हाम्रो रिजन सुनार पनि आज वाद्यवादनतर्फै हुनुहुन्छ। सँगै किबोर्डमा गेम थापा हुनुहुन्छ भने सारङ्गीमा म कमल कुमार विक छु। र यो सम्पूर्ण कार्यक्रमलाई कैद गर्नको निमित्त ताराकान्त विश्वकर्मा, पदम लागुन र लक्ष्मण लागुनको टिमले अत्यन्तै मेहनत गरिराख्नु भएको छ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र मेरो नजिकै यो सबै कार्यक्रमलाई नजिकबाट निहाल्नको लागि र केही सिक्नको लागि मेरो छोरा अङ्कित लामगादेको पनि उपस्थिति रहेको छ। दर्शक महानुभावहरू, अब भने हामी ढिला नगरिकन आजको दोहोरी पस्कन्छौँ। यहाँहरूले पहिला पनि गाउनुभएको थियो, असाध्यै रमाइलो लाग्ने, सुनौ सुनौ लाग्ने गीत हो हाँसी हाँसी बोल्न मायाले। शान्तिश्री परियारको सिर्जनामा रहेको गीत हो यो। मेक्सम खाती र शान्तिश्री परियारले गाउनुभएको गीत पुनः फेरि सारङ्गी संसारमा हामी प्रस्तुत गर्दैछौँ। यो गीतसँग सम्बन्धित सम्पूर्ण सर्जक स्रष्टाप्रति उच्च सम्मान व्यक्त गर्दै प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
आज झन् सैला छ, आज झन् सैला छ, दिपिकाले बिर्स्यौ कि झैला छ, सँग मन फुल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। आज झन् सैला छ, आज झन् सैला छ, दिपिकाले बिर्स्यौ कि झैला छ, मैसँग मन फुल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे त्यसै आरोप नलगाऊ थुलीलाई, नलगाऊ थुलीलाई, तिमीले दिएको आउँदानी फुलीलाई, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। नलगाऊ थुलीलाई, नलगाऊ थुलीलाई, तिमीले दिएको आउँदानी फुलीलाई, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे हो त साँच्चै त्यही फुलिला रहेछ, त्यही फुलिला रहेछ, आजकल भने ज्यान मोटो रहेछ, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। त्यही फुलिला रहेछ, त्यही फुलिला रहेछ, आजकल भने ज्यान मोटो रहेछ, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे उमेरले मोटायो र मोटायो र, बरु तिम्रो के छ त खबर, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। मोटायो र मोटायो र, बरु तिम्रो के छ त खबर, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे जिन्दगानी ठिकठाकै चल्या छ, ठिकठाकै चल्या छ, बैंसको आगो दन्दनी बल्या छ, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। ठिकठाकै चल्या छ, ठिकठाकै चल्या छ, बैंसको आगो दन्दनी
झैनी लाग्छ भो झैनी, बेगर्यौ कि खाली छौ म झैनी, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले लाग्छ भो झैनी, लाग्छ भो झैनी, बेगर्यौ कि खाली छौ म झैनी, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे जब देख्छु दिपिका हाँसेको, दिपिका हाँसेको, महसुस हुन्छ छातीमै टाँसेको, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। दिपिका हाँसेको, दिपिका हाँसेको, महसुस हुन्छ छातीमै टाँसेको, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे गएको छैन कहीँ आँखा छली, कहीँ आँखा छली, तिम्रै डिम्पल सम्झिन्छु झलझली, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले कहीँ आँखा छली, कहीँ आँखा छली, तिम्रै डिम्पल सम्झिन्छु झलझली, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे तिम्रै यादमा भात खाइन कोही दिन, भात खाइन कोही दिन, आइदेऊ अब यही डिम्पल छोइदिन, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। भात खाइन कोही दिन, भात खाइन कोही दिन, आइदेऊ अब यही डिम्पल छोइदिन, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे शीतल तिम्रो हेराइ नै सैलाउँछ, हेराइ नै सैलाउँछ, म त अझै सानै छु झैलाउँछ, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले हेराइ नै सैलाउँछ, हेराइ नै सैलाउँछ, म त अझै सानै छु झैलाउँछ, मैसँग मन खोल मायाले मरिलानु
आमा हुन्थिन् बेभए पोरै मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। छँदैछ दोहोरै छँदैछ दोहोरै आमा हुन्थिन् पोरै मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
हे म त जान्थे त्यही ज्यानको बनेर, त्यही ज्यानको बनेर, बालविवाहको केस लाग्ला भनेर मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। त्यही ज्यानको बनेर, त्यही ज्यानको बनेर, बालविवाहको केस लाग्ला भनेर मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
हे पिर्न गर 20 वर्ष टेकी छेउ, 20 वर्ष टेकी छेउ, जवानीको रस मलाई देखी छेउ, मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। 20 वर्ष टेकी छेउ, 20 वर्ष टेकी छेउ, जवानीको रस मलाई देखी छेउ, मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
हे कहिले रुवाउँछौ कहिले चाहिँ हँसाउँछौ, कहिले चाहिँ हँसाउँछौ, हाँसी हाँसी सोझीलाई फसाउँछौ, मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। कहिले चाहिँ हँसाउँछौ, कहिले चाहिँ हँसाउ, हाँसी हाँसी सोझीलाई फसाउँछौ, मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले।
हे अब यो साल बे गर्न पर्छ, बे गर्न पर्छ, मलाई सानो बच्चाको रहर छ, मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। बे गर्न पर्छ, बे गर्नु पर्छ, मलाई सानो बच्चाको रहर छ, मैसँग मन खोल मायाले। मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले। मरिलानु
मलाई के गरम के गरम के गरम के गरम, बा आमालाई सोधौँ र बेगरम, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। के गरम के गरम के गरम के गरम, बा आमालाई सोधौँ र बेगरम, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे रोकिँदैन बेकोइले रोकेर, बेकोइले रोकेर, दैको ठेकी आउँछु म बोकेर, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। रोकिन्न रोकेर, रोकिन्न रोकेर, दैको ठेकी आउँछु म बोकेर, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे एक्लो छोरी कुल खानदान घरको, कुल खानदान घरको, माग्न आउनुहोस् रेत पुराई मगरको, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। कुल खानदान घरको, कुल खानदान घरको, माग्न आउनुहोस् रेत पुराई मगरको, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
हे मिल्छ जोडी गुरुङ र मगर, गुरुङ र मगर, सब पुर्याउँछु के चिन्तै नगर, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले। गुरुङ र मगर, गुरुङ र मगर, सब पुर्याउँछु केही चिन्ता नगर, मैसँग मन खोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले।
दर्शक महानुभावहरू, आज यति बेला असाध्यै रमाइलो दोहोरी पनि प्रस्तुत गरियो शीतल गुरुङ र दिपिका बयम्बुको आवाजमा। उहाँहरूको आवाज, शब्द, लयको कुरै गर्नु पर्दैन। उहाँहरू यति पोख्त हुनुहुन्छ दोहोरी गायनमा, गीत सङ्गीतको क्षेत्रमा असाध्यै लोकप्रिय पनि हुनुहुन्छ। उहाँहरूको गीत कस्तो लाग्यो मैले उहाँहरूबाट भन्दा पनि आज दर्शकबाटै प्रतिक्रिया लिन चाहेँ। र दर्शक महानुभावहरू, यति बेला भने हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ र अन्तमा हामीले आज दिपेन्द्र सिटौला सरलाई सारङ्गी संसारको तर्फबाट हामी बिदाई गर्ने कार्यक्रम भन्नुपर्छ। यसरी फेरि भेट हुन धेरै वर्ष हामीले कुर्नुपर्ने हुन्छ, त्यसैले आज हामीले अगाडि पनि राख्यौँ। यति बेला दर्शक महानुभावहरूले स्पेस फोके टेलिभिजन पनि हेर्दै हुनुहुन्छ, यसै गरी सारङ्गी संसार युट्युब च्यानलमा एकैसाथ हेर्दै हुनुहुन्छ। धेरै समय अगाडिदेखि हामीलाई हार्मोनियममा रहेर निकै दरिलो साथ दिँदै आउनुभएको थियो दिपेन्द्र सिटौला सर। अब भने नेपालको बसाइलाई लगभग अब निकै लामो समयको लागि अन्त्य गर्दै अमेरिकामा जाँदै हुनुहुन्छ। दिपेन्द्र सर अमेरिकाको कुन ठाउँमा जाँदै हुनुहुन्छ यति बेला? टक्सासमा हुनुहुन्छ। पक्कै पनि अमेरिकामा रहनुहुने, टक्सास वरिपरि रहनुहुने कलाकार आफन्त इष्टमित्रहरूसँग पक्कै हजुरको भेट हुनेछ र हजुरसँग त्यहाँ पनि एउटा साङ्गीतिक माहौल पक्कै बन्नेछ भन्ने मैले अनुमान गरेको छु। र दिपेन्द्र सरले नयाँ हार्मोनियम प्याकिङ पनि गरिसक्नु भएको छ भन्ने हामीले अघि बुझेका थियौँ सुटुक्क, होइन? अब गीत सङ्गीतलाई जहाँ गए पनि छोड्न कहाँ सकिन्छ र, त्यो एउटा नसा नसामा बगेको चिज आफू जहाँ गए पनि सँगसँगै जाने त भइ नै हाल्यो। र यति बेला भने हाम्रो ईश्वरी प्रसाद भूषाल सरतर्फ लाग्न चाहन्छु। सायद म काठमाडौँ आउनु पूर्व नै उहाँहरूको भेटघाट भएको थियो, उहाँहरूको परिचय भएको थियो र उहाँहरूकै परिचय ईश्वरी सर र दिपेन्द्र सरसँग म पछि जोडिन पाएको हुँ। त्यसैले पनि आज ईश्वरी सर हुन त अलिकति बिरामी पनि हुनुहुन्छ, बोल्न अलि अप्ठ्यारो पनि भइरहेछ, तैपनि आज नचाहँदा नचाहँदै एउटा नजिकको साथीलाई हामीले बिदा गर्दैछौँ परदेशको लागि। आज कस्तो अनुभव अनि कस्तो अनुभूति गर्दै हुनुहुन्छ ईश्वरी सर?
धन्यवाद कमलजी। सारङ्गी संसारको सुरुवाती समयदेखि आजसम्म हामी दिपेन्द्रजी लगायत यो सम्पूर्ण टिमहरू अनवरत रूपमा नेपाली गीत सङ्गीतको क्षेत्रमा लागिरहेका छौँ र दिपेन्द्रजीसँग मेरो सम्बन्ध भनेको लगभग 60-61 सालदेखि उहाँ र म धेरै प्रोग्राममा सँगै हिँड्थ्यौँ। धेरै प्रोग्रामहरू उहाँले हार्मोनियम बजाउनुहुन्थ्यो, मैले मादल बजाउँथेँ। करिब हाम्रो सम्बन्ध 20-21 वर्षको पुरानो सम्बन्ध हो। धेरै साथीहरू लामो समयसँग सँगै सङ्घर्ष गरेको, सँगै दुःख गरेको साथी यसरी अहिले साङ्गीतिक क्षेत्रबाट केही समय टाढा हुन लागेकोले गर्दा अत्यन्त दुःख पनि लागेको छ र खुसी पनि लागेको छ कि उहाँ अमेरिका जस्तो राष्ट्रमा जाने एउटा अवसर प्राप्त पनि गर्नुभएको छ। त्यसरी उहाँलाई अग्रिम जीवनको अग्रिम उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।
यसै गरी छोटो विदाई मन्तव्य हाम्रो सुनिल बर्देवा सर, जो सङ्गीतको अत्यन्तै विज्ञ हुनुहुन्छ। अब छिट्टै हामीले उहाँको एउटा फरक रूपमा हामीले पाउँदैछौँ हाम्रो सुनिल सरलाई। आज दिपेन्द्र सरलाई हामीले विदाई गर्दैछौँ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
सर्वप्रथम त दिपेन्द्र सरलाई विशेष गरी बधाई दिन चाहन्छु र त्यसै गरी हामी सबै साथीहरूलाई अब कस्तो लागिरहेको छ भने अब धेरै समय हामीले सँगै सहकार्य गऱ्यौँ, धेरै कार्यक्रमहरूमा सँगै हामीले चाहिँ आफ्नो कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ र अहिले चाहिँ अब विशेष गरी उहाँ अब अमेरिका जाँदै हुनुहुन्छ। यो खुसीको कुरा पनि हो, हामीले पनि बुझ्नुपर्छ र हामीले चाहिँ सदैव उहाँको कलाको, उहाँको स्वरको चाहिँ हामी सम्मान गर्छौँ होइन, र उहाँको चाहिँ विशेष गरी हामी एकदम आभारी पनि छौँ। उहाँबाट हामीले धेरै ज्ञानहरू सिक्न पनि अवसर पाइएको थियो। उहाँले हामीलाई एकदम सपोर्ट पनि गर्नुहुन्छ र त्यसै गरी उहाँलाई विशेष गरी हामीलाई एकदम खुसी लागेको छ भन्नुपर्छ र उहाँलाई विशेष गरी बधाई तथा शुभकामना नयाँ जिन्दगीको। धन्यवाद।
र यसै बिचमा म बोलिहालौँ कि यसै बिचमा सुनिलजीलाई एकैछिन जोड्न चाहेँ। उहाँ नेपाल सरकारको रेडियो नेपाल जस्तो एउटा संस्थामा आबद्ध हुनुभएको छ, छैटौँ तहमा नाम निकाल्नु भएको छ उहाँले। उहाँलाई हामी सम्पूर्णको तर्फबाट धेरै धेरै बधाई छ। उहाँको अब हामीहरूले त यहाँ बजाएको मात्र देख्छौँ, तर उहाँ विशेष गरी क्लासिकल बजाउनुहुन्छ, धेरै राम्रो स्टुडेन्ट। उहाँलाई जसले सिकाउनुहुन्छ डङ्कन दास चौधरी, उहाँले पनि भन्नुहुन्थ्यो मेरो क्लासमा मास्टर्स गरिसक्नु भएको, मास्टर्समा अहिले सबैभन्दा राम्रो सुनिल बर्देवाजी, उहाँ सरको मुखबाट सुनेको थिएँ मैले। धेरै खुसी लाग्यो उहाँको कुरा सुनेर। त्यसै गरी अब ईश्वरीजी पनि आज अस्वस्थताका बावजुद आज मेरै यो बिदाईको कार्यक्रममा आज उपस्थित हुनुभएको छ। लगायत सम्पूर्ण साथीहरू, गेमजी, हाम्रो प्रितमजी, गोविन्द भाइ, करण भाइ, अब करणको त के कुरा गर्नु, जति बेला बाँसुरीमा देखिने म्युजिसियनमा सबैभन्दा हाइलाइट उहाँ नै हो।
सबैलाई धेरै धेरै मिस गरेको छु। त्यसका अब सबैको एउटा यो संजोग जुराइदिनु हुने तपाईँ कमल कुमार विकजी, त्यसै गरी ताराकान्त विश्वकर्मा भाइ, उहाँहरूलाई त झन् अब बिर्सिने कुरै भएन। उहाँ जसको कारणले गर्दा हाम्रो सम्पूर्ण टिम यहाँ छ। अब यो टिमलाई म बिर्सिन त कहाँ सकौँला र होइन, बेला बेला सम्पर्क भइरहन्छ सबै साथीहरूलाई। यो दसैँको उपलक्ष्यमा साथै हाम्रो सारङ्गी संसार परिवारले सम्पूर्ण म्युजिसियनको लागि भनेर हाम्रो यो जुन अहिले लगाइरहेछौँ हामीले ड्रेस, भर्खरै मात्र हामीहरूले ड्रेस तयारी गरेका थियौँ, तर अब मैले एउटा एपिसोडभन्दा लाउन नपाउने भएँ। तर अब कमलजीले अब यहाँ म नभए पनि अर्को साथीले लगाउनुहुन्छ भनेको होइन, तपाईँका लागि यो चिनो हामीहरूले प्रदान गरेका छौँ भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मैले उहाँ गएर कहिलेकाहीँ यो ड्रेस लगाउँदाखेरि पनि सारङ्गी संसारलाई धेरै मिस गर्नेछु। साथीहरूलाई धेरै धेरै यो ड्रेसको मार्फतबाट पनि धेरै धेरै सम्झना आउनेछ, त्यसै पनि उहाँहरूको सम्झना त आइ नै रहनेछ। Thank you very much.
धन्यवाद छ दिपेन्द्र सर। पक्कै पनि उहाँ जति काम गर्नुहुन्छ, जति आफ्नो कला गलामा पोख्त हुनुहुन्छ, बोल्ने कुरामा चाहिँ अब त्यो बानी नभएको हुनसक्छ। जे होस्, आज उहाँलाई बिचमा राखेर हामी बिदाई गर्दैछौँ र हामी सारङ्गी संसारको तर्फबाट अब अरू त धेरै के छ र त्यस्तो होइन, लिनु दिन के नै सकिन्छ र, एउटा माया ममता बाँड्ने नै हो। र हाम्रो सारङ्गी संसारको तर्फबाट दिपेन्द्र सरलाई एउटा मादल उपहार रहेको छ र मादलसँगै माला पनि छ। मादल र माला स्टेजसम्म ल्याइदिनको लागि म सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेललाई आग्रह गर्न चाहन्छु। र यति बेला हामी सम्पूर्ण वाद्यवादक कलाकारहरूले दिपेन्द्र सिटौला सरलाई एउटा बिदाईको माला र खादा लगाएर हामी बिदाई गर्न गइरहेका छौँ। यति बेला हाम्रो ईश्वरी सरले खादा लगाएर बिदाई गर्दै हुनुहुन्छ र हाम्रो क्रमैसँग हाम्रो अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ, वाद्यवादक कलाकार साथीहरू जसले सँगै सहकार्य गरेको साथीलाई आज बिदाई गरेर अमेरिका पठाउँदै हुनुहुन्छ। गेम सर आइपुग्नु भएको छ यति बेला हामीसँग। गेम सरलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी दिपेन्द्र सरलाई पनि अब बधाई सँगसँगै शुभयात्रा भन्न चाहन्छौँ हामी। पक्कै पनि उहाँको अमेरिकाको बसाइ शुभ रहनेछ र अमेरिकामा भए पनि उहाँ हामीसँगै भए जस्तै हुनेछ। हामी विभिन्न सामाजिक सञ्जाल मार्फत हामी जोडिनेछौँ र यति बेला करण परियारले खादा ओढाएर बिदाई गर्दै हुनुहुन्छ दिपेन्द्र सिटौलालाई। पक्कै पनि यो निकै लामो सम्बन्ध हो, निकै लामो सहकार्य दिपेन्द्र सरसँगको। आज एक्कासी हामी उहाँबाट छुट्टिँदै गर्दा एउटा हाम्रो यो सङ्गीतको चाहिँ एउटा अंश, एउटा सुर कतै छुटेको जस्तो हामीले महसुस गरिरहेका छौँ। र यति बेला हाम्रो सुनिल बर्देवाजी हुनुहुन्छ, सुनिल बर्देवाजीले पनि बिदाई गर्दै हुनुहुन्छ। सुनिल सरलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो प्रितम सर आउँदै हुनुहुन्छ, निकै लामो सहकार्य गरेका छौँ हामीले दिपेन्द्र सरसँग। बधाईसँगै शुभकामना र शुभयात्रा पनि हामी भनिरहेका छौँ। यसै गरी हाम्रो सारङ्गी संसारको नियमित गायक शीतल गुरुङले पनि बिदाई गर्दै हुनुहुन्छ। सँगै दिपिका बयम्बु हुनुहुन्छ, महिलाहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। दिपिका बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी रिजन सुनार हुनुहुन्छ, रिजन सुनारले पनि बिदाई गर्दै हुनुहुन्छ। सँगै यता हाम्रो झमसारूले बिदाई गर्दै हुनुहुन्छ, झमसारूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी सिद्धार्थ आलेमगरले पनि खादा उडाउँदै हुनुहुन्छ र हाम्रो सीमा बहिनी पनि आउँदै हुनुहुन्छ, सीमा थापा हुनुहुन्छ। छोटो समय भएको थियो उहाँ चाहिँ हाम्रो सीमा सारङ्गी संसारमा जोडिनु भएको, तैपनि अब जो छोटो भेट लामो सम्झना पक्कै रहनेछ। यसै गरी हाम्रो गोविन्द परियारजी हुनुहुन्छ, उहाँले पनि बिदाई गर्दै हुनुहुन्छ। समग्रमा हाम्रो सारङ्गी संसारको सम्पूर्ण टिमले उहाँलाई एउटा बिदाईको खादा माला पहिराएका छौँ र हामी सबैजना आफ्नो ठाउँमा बस्नको लागि म आग्रह गर्न चाहन्छु।
र हाम्रो दिपक सर जो हामीसँग धेरै लामो समय सहकार्य गरिराख्नु भएको छ, यति बेला उहाँ अलिकति अस्वस्थको बावजुद हामीसँग जोडिन सक्नुभएको छैन र उहाँले फोन भिडियो कलबाट उहाँलाई शुभकामना दिनुभएको छ। दिपक सरलाई धन्यवाद छ, तपाईँ हामीसँगै जोडिएको अनुमति गरिरहेका छौँ हामीले। अब भने हामी कार्यक्रमलाई टुङ्ग्याउने तर्खरमा छौँ। दर्शक महानुभावहरू, यति बेला यहाँहरूले स्पेस 4K television र सारङ्गी संसार युट्युब च्यानल मार्फत एकैसाथ सारङ्गी संसार रोधी हेरिरहनु भएको छ। हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? आज अलिकति फरक कार्यक्रम रह्यो। हाम्रो दिपेन्द्र सर हामीबाट छुट्टिँदै गर्दा हामीले एउटा अलिक दुःखद क्षण पनि हो र उहाँ अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ, एउटा सुखद पनि हो। यो सुख र दुःखको एउटा मझेरी भनौँ, सुख र दुःख बिसाउने एउटा चौतारी सारङ्गी संसारमा आज दिपेन्द्र सरलाई बिदाई गर्दैछौँ। उहाँका कुराहरू पनि हामीले समग्रमा राखिसकेका छौँ। अब भने हाम्रो सम्पूर्ण टिम, सम्पूर्ण वाद्यवादक, सम्पूर्ण गायक गायिका र सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार।